माघ 25मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1823 पृथ्वीनारायण शाहले आफ्नी छोरी विलास कुमारीको सल्यानी युवराज रणभीम शाहसँग प्रणय सूत्रमा बाँधिदिएका। विक्रम सम्वत 1838 चौबिसीद्वारा नेपाल अथवा गोर्खामाथि आक्रमण। पूर्णिमा पत्रिकामा पनि यो विवरण उल्लेख छ। विक्रम सम्वत 1977 पिता द्वारिका प्रसाद र माता रामरतन कुँवरीका सुपुत्रका रूपमा मन्त्री भद्रकाली मिश्रको महोत्तरीको पिपरामा जन्म। मोहन शमशेर प्रधानमन्त्री रहेका राणा काङ्ग्रेस मन्त्रीमण्डल देब्रेबाट गणेशमान सिंह, भद्रकाली मिश्र, मोहन शमशेर, राजा त्रिभुवन, चुडाराज शमशेर, विश्वेश्वर प्रसाद कोइराला र भरतमणि शर्मा। र त्यही मन्त्रीमण्डलको अर्को तस्बिर यहाँ निलो चिन्हले भद्रकाली मिश्रलाई देखाइएको छ। विक्रम सम्वत 2017 लोकसेवा आयोगलाई निलम्बन गरिएको। लोकसेवा आयोग निलम्बन सम्बन्धी नेपाल गजेट राजपत्र। विक्रम सम्वत 2017 मुख्य सचिव र गृह तथा परराष्ट्र मन्त्री माधव प्रसाद घिमिरेको पाल्पा तानसेनमा जन्म। 2066 साउनदेखि 2069 साउनसम्म मुख्य सचिव। 2069 चैत 1मा बनेको खिलराज रेग्मीको चुनावी मन्त्रीमण्डलमा गृह तथा परराष्ट्र मन्त्री। विक्रम सम्वत 2028 सर्वोच्च अदालतका न्यायाधीश नृपध्वज निरौलाको खोटाङमा जन्म। विक्रम सम्वत 2032 28 साल वैशाख 5 गते गठित राष्ट्रिय शिक्षा समितिको पुनर्गठन। विक्रम सम्वत 2040 मन्त्री तथा सहकारीका प्रथम अभियन्ता बखानसिंह गुरुङको 84 वर्षको उमेरमा पाटन अस्पतालमा उपचारका क्रममा निधन। जन्म 1956 साल वैशाख 5 गते तनहुँको पुली मराङ। पिता कालु र माता बत्तु बाटुली मायाको कान्छो सन्तान। 2008मा राजसभा स्थायी समितिको सदस्य। 2013 चैत 20मा बखान सहकारी दर्ता। 2016मा माथिल्लो सदन महासभा सदस्य। 2018देखि 2025 निर्वासन। विक्रम सम्वत 2046 सरकारद्वारा नेपाली काङ्ग्रेसको सम्मेलन सम्बन्धी समाचार प्रकाशित गरेको दृष्टि साप्ताहिकका सबै अङ्क जफत। विक्रम सम्वत 2050 जेठमा मदन कुमार भण्डारीको निधन भएकाले काठमाडौँ क्षेत्र नम्बर 1मा उपनिर्वाचन, विद्यादेवी भण्डारी र कृष्णप्रसाद भट्टराई मुख्य प्रतिस्पर्धा। विक्रम सम्वत 2058 आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058। विक्रम सम्वत 2058 शिक्षा ऐन 2028मा भएको सातौँ संशोधनद्वारा शिक्षा सेवा आयोग गठन। शिक्षा ऐन 2028 र सातौँ संशोधनबारे विवरण यसको अन्तिममा छ, यहाँ रातो लाइनले कोरिएको। विक्रम सम्वत 2061 सङ्कटकाल लागूका शर्तहरू राजपत्रमा प्रकाशित। विक्रम सम्वत 2070 आइओएम मेडिकल विश्वविद्यालय बनाउनु पर्ने लगायतका 6 बुँदे माग लिएर डाक्टर गोविन्द केसीको चौथो अनसन सुरु। विक्रम सम्वत 2071 नेपाल वायु सेवाको आफ्नो पहिलो एयरबस A320 जहाज सगरमाथा काठमाडौँ आइपुगेको। उक्त विमानको स्वागतका लागि गरिएको कार्यक्रमका झलकहरू। विक्रम सम्वत 2073 नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठानको पर्वतीय पर्यटन सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको शैक्षिक कार्यक्रमलाई त्रिभुवन विश्वविद्यालयले सम्बन्धन स्वीकृत गरेको। विक्रम सम्वत 2075 चलचित्र समर लभ प्रदर्शनमा मुस्कान ढकाल निर्देशित यस चलचित्रमा आशिष पिया, रेवती छेत्री, सरोज खनाल, ओम प्रतीक, सुरज सिंह ठकुरी, नम्रता सापकोटा, शिशिर भण्डारी लगायतको अभिनय। विक्रम सम्वत 2075 बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071को दोस्रो संशोधन। विक्रम सम्वत 2076 क्रिकेटर कुशल मल्लद्वारा त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा भएको एक दिवसीय क्रिकेट आइसिसी विश्व क्रिकेट लिग 2मा सबैभन्दा कम उमेर 15 वर्ष र 340 दिनमा अर्धशतकको विश्व कीर्तिमान। विक्रम सम्वत 2079 अन्तर्राष्ट्रिय साझेदारीका लागि युरोपेली सङ्घ EUकी आयुक्त जुट्टा अर्पी लाइनेनद्वारा एक दिने नेपाल भ्रमण। एक दिने नेपाल भ्रमणमा एकदमै धेरै व्यस्तताका साथ धेरैजनासँग भेटघाट भएको तस्बिरहरू। विक्रम सम्वत 2081 सर्वोच्च अदालतका न्यायाधीश अरविन्दनाथ आचार्यको 86 वर्षको उमेरमा निधन। अरविन्दनाथ आचार्य जन्म 1995 साल वैशाख 14, काठमाडौँ, दिल्ली बजार मैतीदेवी फाँट।
2049 साल माघ 1मा सर्वोच्चको न्यायाधीश पदमा नियुक्ति भई 2060 साल वैशाख 13सम्म कार्यरत। विक्रम 2081 मानवशास्त्री बिहारी कृष्ण श्रेष्ठको 88 वर्षको उमेरमा ललितपुरको चाकुपाटस्थित निवासमा निधन। बिहारी कृष्ण श्रेष्ठ जन्म 1993 साल साउन 10 गते काठमाडौँको प्याफल, पिता रामकृष्ण श्रेष्ठ, सरकारी सेवामा 3 दशकभन्दा बढी काम, अतिरिक्त सचिवमा अवकाश, जुम्लामा दियार गाउँका ठकुरीहरूमाथि अध्ययन। कर्णाली लोक संस्कृति नामक ग्रन्थका लागि संयुक्त रूपमा दर्शन विज्ञानतर्फको मदन पुरस्कार 2028 प्राप्त गरेको। उहाँका साथ स्थिरजङ बहादुर सिंहलाई उक्त पुरस्कार प्रदान गरिएको। कर्णाली लोक संस्कृति श्रृङ्खलामा जनजीवन श्रेष्ठले तयार पार्नुभएको हो। विक्रम 2081 3 चलचित्र जुना, सारङ्ग र मम्मी प्रदर्शनमा। जुना जीवन सेन्चुरीद्वारा निर्देशित यस चलचित्रमा अस्मिता ढकाल, कृष्णप्रसाद धिताल, देशभक्त खनाल, रश्मि भट्ट, कमल बोहरा, अस्मिता बस्नेत आदिको अभिनय। सारङ्ग प्रशान्त तामाङ निर्देशित यस चलचित्रमा ऋचा शर्मा, उत्पल झा, आदित्य कार्की, सम्राट थापा, सुरज लामा, समीर मणि दीक्षित आदिको अभिनय। मम्मी समर निरोला निर्देशित यस चलचित्रमा प्रियङ्का कार्की, सुलक्षण भारती, दिया मास्के, समीप निरोला, आयुषी ढकाल, जबी श्रेष्ठ आदिको अभिनय। धन्यवाद।